लागिसक्यो।
मेरो मोबाइलले खिचिदिनु मिल्छ?
Welcome to Television है।
Thank you. Thank you so much. Thank you.
स्वागत छ।
Thank you.
म खिचिदिन्छु।
यता यति सरी ल, welcome है फेवा टेलिभिजनमा।
Thank you. हस्, thank you.
हात अगाडि आयो कि पछाडि आउनु न।
आउनु ल, welcome.
हस्, thank you. Phewa चौतारी कार्यक्रम हो क्या?
हजुर।
स्टुडियो कस्तो राम्रो है।
ल कविता,
मलाई त
हजुरलाई welcome अब।
उहाँ चाहिँ सधैँको लागि फेवा टेलिभिजन। अब महिला नै महिला भएर यहाँ चाहिँ देखाउनु पर्यो।
हो नि,
कविताको साथ चाहियो।
भइहाल्छ नि, मेरो सधैँ तपाईँलाई।
तपाईँ पनि आउनु।
हो, म त
आउनु न, आउनु।
तपाईँलाई
हस्।
जानु न, जानु।
सञ्चारिकाको टिमबाटै यो चाहिँ। Thank you.
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ रोजी श्रेष्ठ। म बस्ने चाहिँ लेक साइडमा।
रोजी।
रोजी, हजुर, रोजी श्रेष्ठ।
सिइओ कि सिइओ?
सिइओ।
सिइओ।
है। इन्ट्रोडक्सन त यति नै होला। सोनु।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सोनु राणा हो। घर चाहिँ मेरो बागलुङ। अनि 3 वर्ष मैले पर्वतमा भएर रेडियोमा काम गर्दाखेरि त्यहाँको सञ्चारिकाको चाहिँ म कोषाध्यक्ष थिएँ त्यति बेला। अहिले चाहिँ म 75 सालदेखि चाहिँ पोखरामा छु अनि फेवा टेलिभिजनमा आबद्ध छु। म चाहिँ न्युजमा छु, न्युजको सबै रिपोर्टिङदेखि लिएर पढ्नेदेखि लिएर सबै हेर्छु र अहिले चाहिँ सञ्चारिका गण्डकीको चाहिँ म कार्य समिति सदस्य छु।
नमस्कार।
पढ्नु पढ्नु पढ्नु।
नमस्कार र सञ्चारिका समूह सम्पूर्णलाई स्वागत पनि छ यस फेवा टेलिभिजनमा। मेरो नाम चाहिँ सुशील नेपाली। मेरो घर चाहिँ पोखरा 5 मालेपाटन चाहिँ। अहिले फेवा टेलिभिजनमा as a program coordinator, program चिफको बारेमा चाहिँ छु र यो बाहेक चाहिँ रेडियो कास्की 96.5 मेगाहर्जमा स्टेसन म्यानेजर। आजभन्दा लगभग 15 वर्ष अगाडिबाट चाहिँ सञ्चार जगतमा निरन्तर कविताजी हामी सँगसँगै हो।
मिडियामा गोल्डन आई टेलिभिजनमा,
मिडियामा हजुर, टेलिभिजनदेखि लिएर त्यो छ र मैले पढेको पनि सञ्चार नै हो र अहिले यही विषय पनि मैले स्कुल कलेजहरूमा पनि पढाउँदैछु र सँगसँगै मेरो अर्को पेसा भनेको कलाकारिता
टेलिभिजनमा हामी थियौँ सँगै।
हजुर।
होइन, dancer, dance teacher, dance choreographer. र थोरै सञ्चारिकाको समूहलाई चाहिँ थोरै जानकारी गराउनु पर्दा हामीले महिला सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जसमा चाहिँ हाम्रो अहिले समावेशी आवाज भन्ने छ। त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्रका भएका महिलाहरूको चाहिँ त्यहाँनिर हामीले कुराकानी राख्छौँ र सँगसँगै हामीले अब बिजनेस टक पनि हाम्रो रोजी म्यामले चलाउँदै आइरहनु भएको छ होइन।
हजुर।
त्यो चाहिँ स्पेसली उहाँले महिला केन्द्रितै गरेर चाहिँ लैराख्नु भएको छ। त्यो चाहिँ एकदम राम्रो पक्ष छ भन्नुपर्छ। लगायतको बारेमा चाहिँ अब सञ्चारिका समूह र सञ्चारिकाको जुन उद्देश्य अनुरूप चाहिँ यहाँहरू चाहिँ अगाडि बढिरहँदाको अवस्थामा हामीले पनि महिला केन्द्रीय कार्यक्रम अझै पनि गर्ने सोचमै छौँ। बिस्तारै अब रोजी म्याम हामी कोअर्डिनेसन गर्दैछौँ। अब कविताजीलाई पनि हामीले उहाँसँग सरसल्लाह पनि लिँदैछौँ, सँगै अगाडि बढ्ने सोचमा पनि छौँ। हस्, thank you.
यहाँनिर अलिकति कुरा पनि जोड्न मन लाग्यो मलाई। म चाहिँ फेवा टेलिभिजन सँगसँगै रेडियो बाराईमा पनि छु। सबभन्दा पहिला मलाई यो मिडिया क्षेत्रको एउटा एज एउटा गुरु जस्तो पनि लाग्छ कविता चाहिँ होइन, किनभने मेरो गुरु पनि हो, स्टार्टिङ उसैबाट भएको हो होइन, उसले मलाई धेरै सिकाउँथ्यो। र म विगत 2019, दुई हजार कति 68, मेरो विचारमा 12-13 वर्ष जति भयो रेडियोमा आबद्ध भएको। अहिले चाहिँ फेवा टेलिभिजनमा छु र रेडियो पनि सँगसँगै गरिरहेको छु। रेडियोमा चाहिँ मैले ब्युटी विथ हेल्थ प्रोग्राम भन्ने पनि महिलासँग रिलेटेड प्रोग्राम नै गरेको छु। अनि अर्को चाहिँ ग्ल्यामर गसिप छ, विशेष गरी चाहिँ त्यसमा चाहिँ सबै प्रकारको अलिकति यङ जेनेरेसनलाई टार्गेट गरेका छौँ हामीले होइन। अनि त्यस्तै गरी अर्को श्रमिक आवाज भन्ने चाहिँ एउटा श्रमिकहरूसँग रिलेटेड होइन, जो चाहिँ नि फिल्डमा गएर काम गर्नुहुन्छ नि, जस्तो भनौँ न अब जस्तो अब पार्लरमै काम गर्ने श्रमिकहरू, जस्तो घर बनाउँदाखेरि काम गर्ने होइन, त्यो गिटी बालुवाहरू बोक्ने महिलाहरू हुनुहुन्छ होइन। विशेष गरी धेरै यो कुरामा चाहिँ धेरै कस्तो हुन्छ भने महिला पारिश्रमिक कम र पुरुषमा चाहिँ अलिकति फेरबदल हुन्छ नि त, त्यो कुराहरूलाई पनि आवाजहरू उठाउने काम चाहिँ हामीले गरिराखेका छौँ।
एटेन्डेन्स
अहिले चाहिँ म आइसके पछाडि फेवा टिभीमा चाहिँ स्पेसली हामीले महिलाको प्रोग्रामहरू चाहिँ नि जोडेका हौँ।
हजुर, ग्रेट, धन्यवाद।
चाहिँ सञ्चारिका समूहमा चाहिँ
फेरि सुरुबाट गर्नु ल, रेकर्ड भएको थिएन क्या, फेरि सुरुबाट ल।
हस्, नमस्कार सम्पूर्णमा, म अन्जु बराल। म अहिले सञ्चारिका समूहमा चाहिँ कार्यक्रम व्यवस्थापकको रूपमा चाहिँ विगत 3 महिनादेखि काम गर्दै आएको छु। मैले यहाँभन्दा पहिला म अलिकति भूमिका पनि जोडेँ, अब हामीसँग समय त छैन, तैपनि म थोरै चाहिँ म सबैले भनिसकेपछि म को हो भन्ने कुरा जानकारी दिनुपर्छ जस्तो मलाई लाग्यो। मैले पनि यो लगभग 12 वर्षभन्दा बढी चाहिँ विकासका कार्यक्रमहरू जुन चाहिँ अब सिँचाइदेखि लिएर रिसर्चदेखि लिएर अब यो डिजास्टर विपदको कामहरूदेखि लिएर इमर्जेन्सी हुँदै अहिले चाहिँ म आएर चाहिँ यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र सुरक्षाको मुद्दाहरूमा चाहिँ यो सञ्चारिका समूहमा चाहिँ स्थापना कालदेखि नै महिलाहरूलाई चाहिँ पत्रकारिताको क्षेत्रमा विशेषतः सर्टन समयको लागि चाहिँ एउटा प्रोजेक्ट फन्डेड भए पनि हामीले पहिल्यैदेखि नै यसलाई वकालत गर्दै र एउटा चाहिँ एडभोकेसीको रूपमा चाहिँ ल्याउँदै आएको भएर चाहिँ अब महिलाहरूलाई पनि त्यो स्थान दिनुपर्छ है भन्ने हिसाबले चाहिँ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको र सुरक्षाको चाहिँ सवालहरू चाहिँ यहाँहरूसँग बसेर छलफल गर्नको लागि आएका छौँ। मैले चाहिँ अलिकति अरू जुन अघि हामी गयौँ नि त के अरे एफएमहरूमा रेडियोहरूमा जानभन्दा अब यहाँ चाहिँ सिइओ नै महिला भइसकेपछि अलिकति पृथक ढङ्गको चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ थोरै मैले महसुस गरेँ होइन। यसमा चाहिँ धेरै हामीले यसलाई धेरै चाहिँ यसलाई इलाबोरेट गरिराख्नुपर्छ जस्तो पनि मलाई लागेन, तर पनि मूल चाहिँ उद्देश्य के हो भन्ने कुरा चाहिँ हामी यहाँहरूलाई चाहिँ प्रकाश पारेर जान्नेछौँ।
नमस्कार, मेरो नाम निमा काफ्ले हो। म अहिले सञ्चारिकाको बोर्ड मेम्बरको रूपमा छु र अहिले विशेष गरेर यही जेसी पोलिसी अब हामीले एकछिनमा त्यो विषयमा पनि केही कुराहरू पक्कै गर्छौँ, त्यही अनुसन्धानकै कुरालाई लिएर म एउटा सदस्य भएर टोलीको रूपमा यहाँ उपस्थित भएको छु तपाईँहरू समक्ष। र ओभरअल मिडियाकै कुरा गर्दाखेरि 20-22 वर्षको मेरो पत्रकारिताको यो जर्नीमा विशेष गरेर अब सामाजिक राजनीतिक मुद्दाहरूबाट त हामी छुटाउनै मिल्दैन, त्यो बाहेक विशेष गरेर जेन्डरसँगै रिलेटेड रहेर मैले एभिन्युजमा सशक्ति भन्ने कार्यक्रम वुमन इम्पावरमेन्टमा मैले लामो समय त्यो इन्टरभ्यूहरू गरेको थिएँ। त्यसै गरेर 24कै कुरा गर्नुहुन्छ भने पनि त्यही अन्तर्गत 6 प्रश्न भन्ने सोसियल इस्युजहरूमा नेपाल टेलिभिजनमा गर्दै गर्दै इमेजमा the morning so भन्ने मेरो बिहानको आफ्नै प्रोग्राम, त्यो चाहिँ मेरो नाम मिडिया नेटवर्क भन्ने कम्पनीबाट परिचालित एउटा प्रोग्राम पनि हो, त्यो अन्तर्गत धेरै मिडियासँग रिलेटेड काम पनि हो। र हामीले सञ्चारिकामा म गइसकेपछि टक सिरिज भनेर वुमन इम्पावरमेन्टमा हामीले केही कार्यक्रमहरू पनि सुरुवात गरेका छौँ। ओभरअल रूपमा अझ भन्नुपर्दाखेरि हामी आजको यो थिममा यो यहाँ उपस्थित हुनुको कारण त अब हामी कतिको महिला मैत्री, अझ महिला मैत्री संरचनामा हामी के काम गरिरहेका छौँ भन्ने कुराहरूमा अब अवगत नै छ, धेरै कुराहरू बताइराख्नै पर्दैन। तर त्यस अन्तर्गत पनि कुरा गर्दाखेरि अब लैङ्गिक असमानताको अन्त्य हाम्रो उद्देश्य नै हो होइन। त्यसै गरेर अब सुरक्षित कार्यस्थलको निर्माण कसरी भइरहेको छ भन्ने कुराहरू नै हुन्छ। र त्यसै गरेर प्रशिक्षण र सशक्तिकरणका कार्यक्रमहरू के कस्ता छन् होइन, सन्तुलन कतिको छ, परिवार र पेसागत जीवनको सन्तुलन महिला पत्रकारहरूको अवस्था के छ भन्ने कुराहरूमा पनि हामी अझ बढी फोकस हुन्छौँ। र यसै गरेर हामी जेसी पोलिसीलाई कसरी फलो गरिरहेछौँ, त्यो गाइडलाइनबाट हामी कतिको परिचालित छौँ भन्ने कुराहरूमा पनि हामी अलिकति छोटो समयमा धेरै कुराहरू जान्न र सुनाउन र सुन्नका लागि यहाँ उपस्थित भएका छौँ। धन्यवाद।
मेरो नाम चाहिँ लोकसरी कुँवर हो, मेरो घर धनगढी। म 2060 सालदेखि मिडियामा आबद्ध छु। म चाहिँ प्रिन्ट लाइनको मान्छे हो खास। मैले मेरो मर्निङ बेल डेली भनेर दैनिक पेपर चलाउँछु 63 सालदेखि धनगढीमै। अनि अहिले पछिल्लो 6 वर्षदेखि चाहिँ अरूलाई हस्तान्तरण गरेको छु, गरी खाऊ भनेर। म चाहिँ त्यसपछि म महिला खबरमा आबद्ध थिएँ, महिला खबरको सम्पादक थिएँ, सञ्चारिकाले चलाउँथ्यो। अहिले चाहिँ म आफ्नै एउटा शल्यक्रिया भन्ने किताब पनि निकालेको छु, खास गरी अन्धविश्वास विरुद्धको रिसर्च बेसको किताब हो मेरो। र फ्रिल्यान्स हो अहिले म, जागिरको हिसाबले 10 to 5 कामै जागिर गर्दिनँ म।
एकदम सही।
अहिले सञ्चारिकामा केन्द्रीय सदस्यको रूपमा कार्यरत छु। अब ओभरअल त उहाँहरूले कुरा गरिसक्नुभयो। खास गरी अहिले कास्कीका 3वटा मिडियामा जेसी पोलिसीको अवस्था के छ भन्ने हिसाबले तपाईँहरूसँग भेटघाटको लागि आएको, खुसी लाग्यो एकदमै।
पत्रकारहरूलाई चाहिँ यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तथा सुरक्षा सम्बन्धी चाहिँ तालिमहरू दिएको अवस्था छ। र हामीलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ जति ठाउँमा हामी ट्रेनिङहरूको लागि गयौँ त्यहाँ चाहिँ कस्ता खालका मुद्दाहरू चाहिँ हामीलाई आयो भन्दाखेरि हजुरलाई चाहिँ यो तलबहरू जुन छ एउटा चाहिँ इक्वल रेमुनेसनको कुराहरूदेखि लिएर रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ अलिकति भेदभावको कुराहरूदेखि लिएर होइन, अनि त्यसपछि चाहिँ अनपेड केयर वर्कले गर्दाखेरि महिलाहरूको चाहिँ त्यो काममा चाहिँ कार्यभार बढी हुने र उनीहरूले चाहिँ त्यो जुन आफ्नो पत्रकारिता पेसा चाहिँ उहाँहरूले अप्नाइराख्नु भएको छ त्योबाट छोडेर अन्ततिर जानुपर्ने। प्लस अब कस्तो छ भन्दाखेरि यो पत्रकारिता क्षेत्रमा चाहिँ एउटा प्यासनको रूपमा लाग्यो भने लाग्यो, होइन भने चाहिँ मेरो चाहिँ अब आर्थिक रूपमा पनि सुरक्षा छैन भन्ने हिसाबले पनि अन्ततिर जानुपर्ने।
हो।
त्यस्तै वर्क प्लेसमा चाहिँ सेफ्टीको कुराहरू, जस्तो हामीले अब यहीँ पनि काम गर्दाखेरि चाहिँ महिला पुरुषसँगै बसेर काम गर्दाखेरिको चाहिँ कतिको चाहिँ कन्जस्टेड छ, कतिको उज्यालो छ, कतिको अँध्यारो छ, कस्तो खालको पूर्वाधारहरू छन् भन्ने कुराहरू रहेको छ भने अब हामीले चाहिँ यो म्यानेजमेन्टमा पनि चाहिँ महिलालाई चाहिँ कतिको सुविधाहरू छ होइन भन्ने कुराहरू चाहिँ विभिन्न अवस्थामा चाहिँ पहिलेदेखि नै यो वकालत गर्दै आएका छौँ।
हो।
र अहिलेको हाम्रो बसाइको मूल उद्देश्य भनेको पनि जेसी पोलिसीमा चाहिँ यो कुराहरू चाहिँ हुनुपर्छ है। जस्तो हामीसँग चाहिँ एउटा आफ्नो जीवन धान्ने एउटा पैसा अथवा स्यालेरी यति हुनुपर्ने, एउटा यति यति यो पद बराबरको चाहिँ यति स्यालेरी हुनुपर्ने होइन। प्रमोसन गर्दाखेरि पनि अब महिला पुरुषलाई चाहिँ भेदभाव नगरिकन चाहिँ उसको क्षमताको आधारमा प्रमोसन गरिने अथवा चाहिँ महिलाहरूलाई अलिकति बढी प्रायोरिटी दिएर चाहिँ क्यापासिटी एन्हान्समेन्टको जुन कार्यक्रमहरू छ त्यसमा महिलाहरूलाई चाहिँ प्रायोरिटी दिएर अगाडि ल्याउने कुराहरूदेखि लिएर उहाँहरूलाई चाहिँ कार्यभार कम हुनको लागि चाहिँ हामीले चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरू। जस्तै म एउटा महिलाले चाहिँ स्तनपान गराइरहेको महिला छ भने उसले चाहिँ उसलाई बिदा नदिने भने उसले चाहिँ त्यो के अरे काम छोडेर बस्नुपर्ने हुन्छ। सपोज मेरो लागि मैले 3 महिना मैले चाहिँ मलाई मेरो सानो नानी छ, 3 महिना मलाई चाहिँ मेरो अफिसले बिदा नदिएको भए मैले त्यो काम छोडेर अहिले म चाहिँ फाल्टु भएर जब खोजेर बसिरहेको अवस्था मेरो हुने थियो। किनभने हामीसँग नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त्यो पत्रकारिता क्षेत्रमा मात्रै होइन कि काहीँ पनि जागिर भनेको कुराको चाहिँ के छैन, सुरक्षा छैन भने पत्रकारिता क्षेत्रमा त झन् अब मैले जति बुझेँ त्यो हेर्दाखेरि त एकदम न्यून रूपमा मात्रै रहेको छ।
चाहिँदैन। हो।
त्यसमा पनि महिलाहरूलाई चाहिँ आफ्नो जुन एउटा चाहिँ इच्छाले चाहिँ उहाँहरूले लाग्नुभयो भने लाग्नुभयो, होइन भने नीतिगत रूपमा यसरी यस्ता कुराहरू चाहिँ आएनन् भने चाहिँ अलिकति समस्या हुन्छ भन्ने कुराहरू चाहिँ हामी विभिन्न तालिमहरूमा जाँदा पनि यो चाहिँ अब छलफल मार्फत पनि आएको कुराहरू हो भने अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ एउटा लिखित रूपमा चाहिँ कार्यस्थलमा चाहिँ सुरक्षाको कुराहरू होइन, वर्किङ टाइमको कुराहरू, जस्तो काम गर्दाखेरि चाहिँ कति बजीदेखि कति बजीसम्म भनेर छुट्याउन सक्ने अथवा चाहिँ त्योभन्दा बढी भयो भने चाहिँ ओभर टाइमको कुराहरू, पेमेन्टको कुराहरू होइन, अथवा चाहिँ उहाँहरूलाई चाहिँ अब काम छोडेर लेट आवरसम्म बस्दाखेरि चाहिँ त्यो उहाँहरूको घरसम्म पुर्याउने उहाँहरूको सुविधा भयो भने त कुनै महिलाले जागिर छोड्नु पर्दैन नि त होइन।
पर्दैन हो।
हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो समुदाय समाज नै कस्तो खालको छ भने रातिसम्म बसेर अबेरसम्म एक्लै बसेर काम गरेर एक्लै घर जाँदाखेरि कहाँ गएर आयो भन्ने चाहिँ त्यो खालको चाहिँ के हुन्छ हाम्रो चेतना, समाजको चेतना त्यो खालको छ भने हामीलाई चाहिँ एउटा चाहिँ गाडीले नै आफ्नै अफिसको गाडीले लगेर छोडिदिने व्यवस्था भयो र त्यो खालको चाहिँ हामीले विश्वास घर समाजमा देखाउन सक्यो भने कुनै पनि महिलाले चाहिँ त्यसरी चाहिँ आफ्नो काम छोडेर जानुपर्ने अवस्था हुँदैन होइन।
भन्ने छ नि।
अब त्यसै गरी अब भाषाहरूको प्रयोग गर्दाखेरि पनि हामीले चाहिँ जेसी पोलिसी मार्फत नै अब यस्तो खालको ल्याङ्ग्वेजहरू प्रयोग गर्नुपर्ने, भाषाको एउटा सेन्सिटिभिटी हुन्छ नि, जेन्डर सेन्सिटिभिटी रिपोर्टिङहरू पनि गर्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ भाषाहरू चयन गर्दाखेरि चाहिँ त्यो अनुसारले चयन गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ लेख्यौँ भने कस्ता कस्ता भाषाहरू चाहिँ प्रयोग गर्नुपर्ने भनेर एउटा डिक्सनरी नै सानो हुन्छ नि, यो शब्दको लागि यो भनेरै हामीले जेसी पोलिसीमा राख्न सक्यौँ भने त्यो त हामीलाई सधैँको लागि चाहिँ रेफरेन्स हो नि त।
हो।
त्यो रेफरेन्स प्रयोग गरेर हामीले चाहिँ यो संस्थालाई पनि अगाडि बढाउन सकिन्छ र हामीले चाहिँ जुन मुद्दाको लागि चाहिँ सञ्चारिका समूह आजको दिनसम्म लडिराखेको छ त्यो चाहिँ हाम्रो एउटा उद्देश्य पनि प्राप्ति हुन्छ भन्ने हाम्रो विश्वास हो होइन। त्यही भएर अब यो इन्फ्रास्ट्रक्चरदेखि लिएर पे स्केलदेखि लिएर हजुरको सर्भिसेसको कुराहरू, सेवा सुविधाको कुराहरूदेखि लिएर होइन, प्रमोसन गर्दाखेरि पनि एउटै पोजिसनमा बसेको महिला र पुरुषलाई होइन एउटै नजरले हेरेर उहाँहरूलाई चाहिँ होइन हामीले चाहिँ प्रमोसन गर्नुपर्छ। किनभने कतिपय अवस्थामा के पनि हुनसक्छ भने एउटा पुरुषले पाउने अवसर र महिलाले पाउने अवसर एउटै हुँदैन। किनभने पुरुष बिहान उठेदेखि गएर चिया गफमा उसले चाहिँ विभिन्न चाहिँ दुनियाँ, समाज र राजनीतिको गफ गर्न सक्छ। महिलाले त्यही समय के गर्नुपर्छ, बच्चालाई हेर्नु बस्नुपर्छ भने हामीले उसलाई अवसर कहाँ दिने त भन्ने कुरा पनि त्यो सिर्जना गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ होइन। त्यो भएको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङहरू दिएर हुन्छ, कुनै एक्सपोजर भ्रमणहरूमा पठाएर हुन्छ अथवा त्यस्ता खालका कुनै कार्यशालाहरूमा पठाएर हुन्छ, अब त्यस्ता खालका कुनै सम्मेलनहरूमा पठाएर हुन्छ भने उनीहरूको क्यापासिटी इन्हान्स गरेर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ जुन एउटा सहभागिता र समावेशिता चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले त्यस्ता खालका चाहिँ सवालहरू चाहिँ अब जेसी पोलिसी र सेफगार्डिङ पोलिसीमा राख्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीहरू यहाँसँग बसेका छौँ होइन। मलाई लाग्छ अब एउटा महिला चाहिँ सिइओ हुनुहुन्छ, उहाँले ती कुराहरू अब नीतिगत रूपमा कतै नलेखिए पनि व्यवहारमा भनिसक्नुभयो, हामीले के के गरेका छौँ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। तर यसलाई हामी अब नीतिगत रूपमै लेखेर होइन, यसलाई चाहिँ समावेशिता र सहभागिता हुने गरेर महिलालाई चाहिँ नेतृत्व चाहिँ लिडरसिप पोजिसनमा चाहिँ पुर्याउने, निर्णायक पोजिसनमा होइन, डिसिजन मेकिङ पोजिसनमा पनि जानु पर्यो। डिसिजन मेकिङ भनेको सधैँ पुरुषको मात्रै र उसले गरेको डिसिजनमा महिलाले यस भनेर सिग्नेचर मात्रै ठोकेर बस्नुपर्छ भन्ने चाहिँ छैन होइन। अहिलेको हाम्रो अवस्था हेर्ने भने राजनीतिमा नि के छ, मेयर पुरुषले पाउँछ, डेपुटी मेयर महिलाले पाउँछ।
हो।
किन? पुरुषले डिसिजन गर्छ अनि उसले के गर्छ, सिग्नेचर गर्छ बस्छ होइन।
साइन।
ऊ भनेको त के होइन, पपेट होइन नि त होइन।
अहिले हाम्रो राष्ट्रपति पनि त्यही त छ होइन, योभन्दा पहिला होइन प्रधानमन्त्री त महिलाले पाएन।
उसले चाहिँ के छ भन्दाखेरि पपेट जस्तो एउटा कठपुतली जस्तो गरेर बाहिर देखाउनलाई ल हामीले महिलालाई पनि दिएका छौँ है भन्ने हिसाबले चाहिँ दिएको छ भने यी यस्ता कुराहरू होइन, हामीले चाहिँ राजनीतिक, सामाजिक र आर्थिक विषयहरूलाई पनि एउटा महिलाले कसरी उठान गर्न सक्छ त? किनभने महिला आफू नै एउटा पत्रकारिता क्षेत्रमा आफ्नो मात्रै चाहिँ नेतृत्वको कुरा होइन कि उहाँहरूको चाहिँ रिपोर्टिङले, उहाँहरूको कन्टेन्टले, उहाँहरूको न्युजले चाहिँ होइन अरूको त्यो समावेशिता पनि कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ जेसी पोलिसी बनाएर अगाडि जाने भन्ने हिसाबले चाहिँ आजको बसाइरहेको छ।
हजुर।
र मलाई लाग्छ अब चाहिँ अघि दुई ठाउँमा पनि हामी जहाँ जहाँ कुरा गऱ्यौँ, समाधान र अन्नपूर्णमा चाहिँ उहाँहरू पनि हुन्छ, हामी जेसी पोलिसी बनाएर जान्छौँ भन्ने कुरा छ। अब होपफुल्ली यहाँहरूको पनि जेसी पोलिसी बनाएर जान सक्यो भने हामी चाहिँ जुन चाहिँ सवालको लागि हामी लडिरहेको छौँ, फाइट गरिरहेको छौँ, त्यसमा चाहिँ हामी चाहिँ उद्देश्यको नजिक चाहिँ पुग्न सकिन्छ भन्ने मेरो आशा हो।
राम्रो भयो होइन।
कस्तो राम्रो कुरा गर्नुभयो। त्यो एउटा बुसमा माइन्युटिङ अथवा चाहिँ लिखितै भयो भने होइन, किनभने जेसी भन्ने बित्तिकै जेन्डर होइन, इक्वालिटी एन्ड सोसियल होइन, सोसियल इन्क्लुजन, समावेशिता, सामाजिक समावेशिता जेन्डरसँग जोडेर भनेपछि हामीले त्यो अन्तर्गत के के पर्छ अथवा के के छ पोलिसी अन्तर्गत भनेर हामीले बुँदागत रूपमा राखिदियौँ भने त्यो तपाईँ नहुँदाखेरि त त्यसलाई फलो गाइडलाइनको रूपमा,
हो त,
हजुर।
तपाईँ नहुँदाखेरि पनि त्यसलाई फलो गरेर काम गर्नको लागि धेरै कुराहरू फ्रुटफुल हुन्छ।
हो नि,
त्यो भए
एकदम राम्रो कुरा गर्नुभयो। भनेपछि फेवा टेलिभिजनमा पनि हुन्छ, हाम्रो रेडियो अन्नपूर्णले पनि हामी राख्छौँ भन्ने कुरा गरिसकेको छ। समाधान पनि एकदमै एस भनिसकेको छ, हाम्रो फेवा टेलिभिजनबाट पनि हुन्छ नै।
यसमा चाहिँ कस्तो छ भने हामी एउटा फ्रेमवर्क बनाउँछौँ। अब यसमा चाहिँ ल यो नै गर्ने भनेर हामी मात्रै गर्दैनौँ, किनभने लोकल परिवेश के छ यहाँहरूलाई थाहा हुन्छ, यहाँहरूको स्टुडियोको परिवेश के छ यहाँहरूलाई, यहाँले यथासम्भव कति गर्न सक्नुहुन्छ यहाँहरूलाई थाहा हुन्छ होइन। हामी के गर्छौँ भने बाइलेटरल कम्युनिकेसनबाट के के चाहिँ यहाँहरूलाई आवश्यक छ, कतिसम्म गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ हामी जेसी पोलिसीमा राख्छौँ क्या, त्योभन्दा बाहेकको हामी राख्दैनौँ होइन। तर यथासम्भव चाहिँ हामी महिलाको लागि काम गर्ने, समावेशीको लागि काम गर्ने भएको भएर चाहिँ जति समेट्न सकिन्छ त्यो चाहिँ समेट्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अलिकति फेरि यहाँनिर के चाहिँ जोड्न चाहेँ भने मैले फेरि अलिकति हामी प्र्याक्टिकल्ली अब हुन्छ हुन्छ म गर्छु त हामीले भन्छौँ, तर त्यो प्र्याक्टिकल्ली रूपमा उतारेको पनि हुँदैन कि कति ठाउँमा होइन।
हजुर हजुर।
जस्तो अब हामी त उतार्छौँ, नउतार्ने होइन, तर कस्तो हुन्छ भने विगत गएको वर्षहरूमा चाहिँ कोभिडले धेरै नै गाह्रो अवस्था थियो, त्यो वर्ल्ड वाइज नै गाह्रो भएको थियो। त्यसमा विशेष गरी बढी मात्रामा प्रभाव परेको क्षेत्र मिडिया क्षेत्र थियो होइन। जस्तो अब हाम्रै पोखराकै कुरा गर्नु पर्दाखेरि 7-8वटा 8-9वटा जति टेलिभिजन थियो होइन, प्रायः टेलिभिजनहरू बन्द छ। अघि पनि यहाँले कुरा जोडिसक्नु भएको छ गोल्डन I, अब त्यो पहिला खोलेको टेलिभिजन होइन, त्यही टेलिभिजन
जुन चाहिँ फर्स्ट टेलिभिजन थियो र हामी दुवैजना सँगै होइन विगतमा काम गर्थ्यौँ, त्यो चाहिँ अहिले बन्दको अवस्थामा छ। त्यस्तो हिस्ट्री बोकेको रेडियो स्टेसन टेलिभिजन गाह्रो छ अहिले।
बन्द भयो। सबैभन्दा राम्रो त्यति बेला मैले कविताले अब सुशील सरले चलाएको प्रोग्राम देखेर मलाई चाहिँ एकदमै हुन्थ्यो कि अब म पनि कहिले होला त्यसरी बोल्ने जस्तो लाग्थ्यो होइन। अब त्यो मनदेखि चाहना भएपछि सकिँदो रहेछ, गरियो पनि। तर कस्तो छ भने अब अलिकति अब बल्ल मिडियाहरू चाहिँ उठ्न लागिरहेछ कि होइन। जस्तो अब हाम्रै टेलिभिजनको, अब बाहिर अरूको कुरा नगरौँ, हाम्रै टेलिभिजनको पनि म आउनुभन्दा पहिला चाहिँ अब गाह्रै अवस्था थियो। अब हामी आइसकेपछि, सुशील सर आइसकेपछि हामी स्ट्रगल गरिरहेछौँ, राम्रो भइरहेछ, त्यसमा पनि अझै राम्रो बनाउने प्रयासमा हामी छौँ होइन। यहाँहरूले गर्नुभएको भन्नुभएको कुराहरूलाई हामी फलो त पक्कै गर्छौँ होइन, नगर्ने होइन। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अलिकति सबै कुरा चाहिँ बोल्ने भन्दा पनि प्र्याक्टिकली रूपमा जति उतार्न सक्छु त्यति नै बोल्ने हो कि होइन। विशेष गरी महिलाको लागि त मलाई त गर्नुपर्छ जस्तो लाग्छ है, किनभनेदेखि महिला भएको ठाउँ घर पनि सुन्दर हुन्छ, महिला बसेको ठाउँ त्यत्तिकै सफा पनि हुन्छ होइन, महिलाले गरेको निर्णयहरू पनि राम्रो हुन्छ, महिलालाई दिएको जिम्मेवारी पनि पुरा हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो भएको भएर गर्ने हो नगर्ने होइन, तर अलिकति अब गाह्रो गाह्रो अवस्था छ। अब त्यो गाह्रो गाह्रो अवस्थालाई बिस्तारै हामी चिर्दैछौँ, राम्रो हुँदैछ, राम्रो भएको पनि छ, अझै राम्रो होला पक्कै पनि। एकदमै त्यो कुरा चाहिँ अब मैले प्र्याक्टिकली रूपमा नै गर्ने भएको भएर नि तपाईँहरूलाई मैले त्यो गर्छु नै भने हो कि होइन।
त्यसमै जाउँ हामी होइन, हामीलाई चाहिने के के छ त्यसमा जाउँ।
हजुर। हाम्रो चाहिँ यहाँ कतिजना कर्मचारी हुनुहुन्छ?
हामी यस्तो छ, अब अहिले चाहिँ हामी 9 जना छौँ होइन।
हजुर हजुर
9 जना कर्मचारीमा चाहिँ महिला चाहिँ हामी 3 जना थियौँ, अहिले 2 जना छौँ होइन।
हजुर।
हाम्रो यहाँको चाहिँ बोर्डको सेयर होल्डर पनि प्रायः सबै पुरुषै हुनुहुन्छ विशेष गरी होइन।
ए बोर्डको कतिजना हुनुहुन्छ?
सेयर होल्डर कतिजना छौँ हामी?
हजुर,
थुप्रै हुनुहुन्छ, लगभग 100को
हजुर
होइन, 100 कति
उसमा
120 जना, 20-25 जना भनौँ न।
सबै पुरुषै हो?
हजुर, महिला हुनुहुन्छ
महिला पनि हुनुहुन्छ
महिला हुनुहुन्छ।
1-2 जना हुनुहुन्छ यसमा चाहिँ,
ए
बोर्डमा चाहिँ।
कति हुनुहुन्छ थाहा भएन। बोर्डमा सबै पुरुष हुनुहुन्छ, 12 जना सबै पुरुषै हुनुहुन्छ।
ए बोर्डमा कतिजना हुनुहुन्छ? ए
अहिले हामी चाहिँ अब भनौँ न, म आइसके पछाडि हामी 3 जना हो महिला चाहिँ, यहाँ चाहिँ 3 जना टिप्दा होइन, बहिनीसँग सफा गर्ने बहिनी नै हुनुहुन्छ नि त, उहाँसँग हामी 4 जना हुन्छौँ।
चारजना हो?
हजुर, तलब दिने भएपछि त कर्मचारी नै गर्नु पऱ्यो, 4 जना महिला हुनुहुन्छ।
चारजना कर्मचारी नै भयो।
हजुर,
जस्तो हजुरले जस्तो महिला र अब यो सीमान्तकृत समूहहरू जुन हुनुहुन्छ अथवा विपन्न वर्ग भनौँ, कहिलेकाहीँ चाहिँ अपाङ्गता भएको व्यक्ति पनि हुन सक्नुहुन्छ होइन, यहाँ छ कि छैन, तर पनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँहरूले अब सुरक्षाको लागि चाहिँ के कस्तो प्रावधानहरू छ?
हो हो
जस्तो रिपोर्टिङ गर्ने बेलामा फिल्डमा पठाउने कुरादेखि लिएर लेट वर्किङ आवरको कुराहरू हुनसक्छ होइन, त्यसमा चाहिँ के कस्तो प्रावधानहरू छ है, अथवा कति वर्किङ our कति बजीसम्मको छ, अनि ओटीहरू दिनुहुन्छ कि हुँदैन, ओभर टाइमको कुरा?
हो हो दोस्रो हो म भन्छु हजुर। जस्तो योभन्दा पहिला चाहिँ हामीसँग एकजना रिपोर्टिङको लागि भनेर आउनुभएको थियो, हामीसँग एकजना स्टाफै हुनुहुन्थ्यो, उहाँ सिस्टम सुनार हुनुहुन्छ कि, उहाँले भनौँ न अब एउटा आँखा देख्नु हुँदो रहेछ, हामीलाई थाहा थिएन, पछि थाहा पायौँ। तर थाहा पाए पनि हामीले उहाँलाई त्यस्तो प्रब्लम खासै दिएनौँ कि, किनभने अब उहाँले न्युज रेकर्ड गराउँदाखेरि हामीले बरु तपाईँलाई प्रब्लम हुन्छ नि चस्मा लगाएरै गर्नु भन्थ्यौँ।
हजुर
बाहिरतिर पठाउँदाखेरि पनि हामीले सेक्युरको हिसाबले अब सोनु मिसले पनि म्याम उहाँलाई प्रब्लम हुँदो रहेछ बाटो साटो काट्दाखेरि भन्नुहुन्थ्यो, उहाँ आफै नै त्यो काममा चाहिँ आफै खट्नुहुन्थ्यो, हामीले त्यो गर्थ्यौँ। अनि अर्को कुरा चाहिँ ओटीको कुरा चाहिँ हामीले आज मात्रै स्यालेरी हालेर आएको, ओटी चाहिँ हामीले दिएका छौँ होइन, ओटी छ।
हजुर
त्यो चाहिँ हामीले घन्टाको हिसाबले भन्दा पनि समग्रको हिसाबले दिनको हिसाबले गर्छौँ होइन, राम्रै छ।
हजुर
अनि अर्को कुरा चाहिँ जस्तो घर जाने र आउनेको कुरा भयो होइन, लेडिज चाहिँ हामी बस्ने भनेको एकदमै ढिलोसम्म चाहिँ 7:30 7 बजीसम्म बस्छौँ
हजुर।
10 to 10 to
हामी
बिहानदेखि
होइन। टाइम काम गर्ने ड्युटी भनेको त हाम्रो 10 to हुँदैन के अरे होइन, जम्मा हामीले काम गर्ने भनेको 8 घन्टा
हजुर, सिफ्ट वाइज हुने भयो,
shift wise.
8 घन्टा गर्छौँ।
सिफ्ट वाइज गर्नु।
हजुर, सिफ्ट वाइज हुन्छ, 8 घन्टा हुन्छ। बेलुकाको रातिको ड्युटीमा चाहिँ हामी लेडिज छैनौँ, सरहरू नै हुनुहुन्छ, कहिलेकाहीँ सुशील सर आफै हुनुहुन्छ, बस्नुहुन्छ, प्रोग्राम कोअर्डिनेटर भएको हिसाबले उहाँमा रेस्पोन्सिबल पनि भयो। अनि भाइहरू नै, टेक्निसियन भाइहरू नै हुनुहुन्छ। हामी बेलुका चाहिँ कहिलेकाहीँ हामी चाहिँ प्रेस मिटमा गयौँ, कार्यक्रममा गयौँ भने चाहिँ पुऱ्याउने, जस्तो म आफैले ड्रप गर्ने कुरा, जस्तो अब भाइहरू टेक्निसियन भाइहरूलाई लिन बोलाउने कुराहरू, यो चाहिँ नि हाम्रो चाहिँ नि सुविधा छ। त्यो चाहिँ हामीले अब बोर्डको मान्छेहरूलाई भन्दा पनि म आफैले त्यो रेस्पोन्सिबल लिएको भएर त्यसमा चाहिँ हामी गरिरहेछौँ।
अब स्यालेरी स्केलको कुराहरू त एउटै छ, महिला पुरुष पत्रकार।
होइन, हाम्रो त अझ कुरा गर्ने भने महिलाकै बढी छ हाम्रो यहाँ चाहिँ होइन, अब पुरुषको बरु थोरै छ।
ए हजुर
अब यो जस्तो हायरिङ प्रोसेसमा जाँदाखेरि हजुरहरूको नि जस्तो महिलालाई यति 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 पर्सेन्टेज चाहिँ महिलालाई दिँदै भन्ने त्यस्तो एचआर पोलिसीमा केही उल्लेख गरेको छ?
हजुर। छैन छैन, इक्वली हजुर।
छैन है। मतलब यति पर्सेन्टेज चाहिँ जस्तो 4जनामा आएको छ भने एटलिस्ट यतिजना चाहिँ 2जना महिला हुनुपर्ने भन्ने त्यस्तो छैन, 50% छैन है।
छैन, छैन, हजुर छैन। जसको योग्यता छ आउँदाखेरि अब पढ्नुभयो उहाँलाई नै राख्ने गरेको छ कि।
है।
जस्तो अब न्युजमा चाहिँ लेडिजै हुनुपर्छ, देखाउनलाई लेडिजै चाहिन्छ भन्ने पनि छैन, पुरुष चाहिन्छ भन्ने पनि छैन। जस्तो योभन्दा पहिला अब यो सिइओ पोस्टमा चाहिँ नि पुरुषहरू नै हुनुहुन्थ्यो, अब अहिले म आएँ होइन। अब जस्तो अब टेक्निसियनमा पनि हामीले महिला पायौँ भने महिला पनि राख्छौँ, यतिजना भन्ने चाहिँ छैन। त्यो चाहिँ अलिकति मलाई मन नपरेको कुरा कि जस्तो अब योग्यता अनुसार सबैले पाउने कुरा हो नि त, फाइट त सबैले गर्न पाउनु पऱ्यो नि त होइन। यति पर्सेन्ट भन्ने चाहिँ नगरेर।
अब यस्तो हुन्छ, त्यसमा चाहिँ कस्तो छ भने नि नेपाल सरकारले कोटा सिस्टम नल्याउने भएको भए, जस्तो हामी इक्विटीको कुरा गर्छौँ नि, तपाईँले यहाँ अहिले हामी उहाँ र म छौँ हो, उहाँलाई हात खुट्टा बाँधिदिने तर म फुकुवा भएँ होइन, मैले फुकुवा भएँ होइन, तर उहाँको चाहिँ के छ यहाँनिर के अरे बोकोभरि चाहिँ इटै इटै छ, इटै इटा छ, यहाँ पनि छ, यहाँ पनि छ, तर म फुकुवा छ भने उहाँ र ममा कसले जित्छ होला?
हो हो। हजुर। दुब्रो दुब्रो भनेको थिएँ त भन्ने। बानिरहेको छ, जन्जिर लगाइरहेको छ, ठिकै छ। तपाईँले जित्नुभयो नि अभियसली।
अफकोर्स पुरुष र महिलाको अवस्था त्यही छ क्या नेपालमा हेर्ने हो भने।
त्यही छ। हो।
त्यही भएर हामीले समान योग्यता भन्यो भने हामी त्यहीँनिर फेल खान्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
यति पर्सेन्ट कुरा मलाई त त्यो मनै पर्दैन कि म्याम।
त्यो भयो भने चाहिँ होइन, त्यो भन्यो भने चाहिँ हामी अलिकति त्यहाँनिर फेल खान्छौँ जस्तो लाग्छ क्या मलाई।
फेल खान्छौँ कि त्यो कुरा खोज्ने पनि होइन।
किनभने समान योग्यताको कुरा गऱ्यो भने पुरुषले जति अवसर पाउँछ त्यति महिलाले पाउँदैन नि त।
त्यही त।
उसले त होइन, मैले भनेको उसले त के गर्छ, घरमा पनि उसको दुनियाँ थरी सम्हालेर आएको हुन्छ, उसले पत्रिका पढ्ने फुर्सद खोइ, उसले रिसर्च गर्ने फुर्सद खोइ, उसलाई ऊ ट्रेनिङमा जाने फुर्सद खोइ, उसलाई चाहिँ ब्याचलर पास गर्ने मास्टर्स पास गर्ने फुर्सद खोइ।
होइन होइन, पाउनु पर्यो। त्यही त हो नि। हो त।
त्यही भएर मैले भनेको चाहिँ हामीले त्यो स्पेस क्रिएट गरेर होइन, त्यो स्पेस क्रिएट गरेर कहाँनिर चाहिँ हामीले त्यो स्पेस क्रिएट गर्न सकिन्छ त्यहाँनिर चाहिँ उसलाई अवसर दिनुपर्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ मुद्दा हो कि। त्यही भएर चाहिँ यसरी चाहिँ यो जेसी पोलिसी हुनुपर्छ भन्ने हाम्रो माग चाहिँ त्यो भएर हो खास चाहिँ।
हो। ठिक हो।
भयो हामी
अब हामीसँग चाहिँ
जेसी पोलिसी हुनु भनेको सुनमा सुगन्ध मात्रै हो, तपाईँहरूलाई त्यसको फाइदा मात्रै छ, बेफाइदा केही पनि छैन,
छैन।
हजुर।
होइन?
अब स्ट्रक्चरको कुराहरू त देखि नै हाल्यो, महिला पुरुषको टोयलेटहरू फरक हजुर
देखियो होइन। जस्तो टेलिभिजनमा त्यो अपाङ्गता होइन अथवा त्यस्तो खालको अलिकति शारीरिक अशक्तता भएको केसमा चाहिँ
अहिलेसम्म हामीसँग छैन होइन। अब एकजना मिस हुनुहुन्थ्यो, उहाँ चाहिँ ट्रायलको लागि आउनुभएको हो कि, अब मलाई त थाहा थिएन, पछि थाहा पाइयो होइन। र हामीले उहाँमा त्यस्तो भेदभाव केही पनि गरिएन। उहाँलाई अब बाटो काट्न प्रब्लम हुन्छ भने किन पठाउने होइन, एकजना ड्राइभ गर्ने छ भने उसको पछि बस्न त मिल्यो नि त।
जस्तो स्ट्रक्चरको रूपमा हामीले गेस्ट नै बोलायौँ होइन, त्यस्तो खालको भने के हुन्छ त्यसमा चाहिँ, किनभने आज एक स्टेप हुँदो रहेछ।
अस्ति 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 आउनु भएको थियो, जस्तो समावेशी आवाजमा ल्याउनु
अपाङ्गता भएको कोही कोही गेस्ट आउनुभयो भने कसरी आउनुहुन्छ?
भयो
भएको थियो होइन, उषा म्याडमले ल्याउनु भएको थियो।
हजुर।
अब उहाँलाई आउँदाखेरि हामीले त्यस्तो केही पनि गरिएन, मतलब उहाँ आउनु नर्मल रूपमा नै यति खुसी भएर जानुभयो होइन।
ओके,
त्यो इन्टरभ्यू पश्चात अब एकदम धक फुकाएर बोल्न पनि पाएँ सकेँ होइन।
हजुर
मलाई अन्तभन्दा यहाँ चाहिँ कस्तो आनन्द आयो भनेर भन्नुभयो कि उहाँले चाहिँ।
हजुर, हो,
त्यो चाहिँ त्यस्तो चाहिँ छैन।
उहाँले भन्न खोज्नुभएको जस्तै शारीरिक रूपमा आसन्त मान्छे आउनु हो स्टुडियोमा भने, जस्तै इन्टरभ्यूको लागि होला, अरू तपाईँहरूका विभिन्न साङ्गीतिक कार्यक्रम होलान्, कुनै अरू कार्यक्रमहरूमा जस्तै तलबाट कसरी आउने त,
स्ट्रक्चर
ए
अघि
हिँड्न
स्ट्रक्चर, ए ए
स्ट्रक्चर
त्यो सिँढीले
ए ए
अघि
गर्दाखेरि गाह्रो हुने छ।
ए
अथवा तपाईँहरू तलै गएको रेकर्ड गर्नुहुन्छ?
अन्नपूर्ण रेडियोमा चाहिँ कहिलेकाहीँ बोकेर ल्याउनु पर्छ अरे क्या गार्ड।
ए
गार्डले नै बोकेर ल्याएको मात्र छ कि याद, किनकि अञ्जना मलाई याद छ, अञ्जना केसी मैले रेडियोमा बोलाउने क्रममा अनि हामीले चाहिँ उसलाई गाह्रो भयो, पुरै बोकेरै लिएर लगेको कि मलाई याद छ। त्यो अलिकति फ्रेन्डली भएको भए अझ सजिलो हुन्थ्यो,
त्यो त हामी गर्छौँ।
त्यही त।
उहाँलाई पनि सजिलो हुन्थ्यो होइन हरेक हिसाबले। मलाई त्यो फिल चाहिँ धेरै पहिलादेखि नै भएको थियो कि त्यो स्ट्रक्चरल वाइज।
पछिल्लो क्रममा अलिकति कम मात्रामै त्यस्तो गेस्टहरू चाहिँ हामीसँग हुनुहुन्छ र पनि अब त्यस्तो परिस्थिति भयो भने त हामीले गर्नुपर्छ, गर्दै आइरहेका छौँ होइन।
हजुर हजुर,
अब त्यो स्ट्रक्चर चाहिँ अर्कैले बनायो, हामी मिडिया बल्ल इस्टाब्लिस गर्यो होइन,
एकदम यो संरचनाको समस्या
एक्ज्याक्टली, संरचनाको दोष हो कि चाहिँ, किनभने पासै गर्दाखेरि घरै बनाउँदा अब त
संरचनाको कुराहरू अर्को रहन्छ, त्यही त
हो त।
हो नि।
अपाङ्ग मैत्री होइन, नयाँ संरचना त अब त्यसरी
डेफिनेटली
तपाईँहरूको आफ्नै घर हो यो?
फेरि हामी कति कति चाहिँ हामी भाडा पनि
होइन
होइन।
बस्नुपर्छ नि त।
अब अर्को भवनमा सर्नु पर्दा, यो भाडामा सर्नु पर्दा तपाईँहरू यही कुराले चाहिँ क्लिक चाहिँ हुन्छ है, सकभर फर्स्ट फ्लोर अथवा त्यस्तो खालको भवनमा सर्ने कि भन्ने चाहिँ हुन्छ।
पर्दा हुन्छ, हो। तर एउटा कुरा तपाईँ म्यामको कुरामा मैले थपेँ है, काट्या चाहिँ होइन, फेरि थप्न सक्नुहुन्छ।
हजुर।
पोखराको मिडिया काठमाडौँमा चाहिँ त्यो देखिन स्ट्रक्चरले चाहिँ होइन, त्यस्तो खालको
काठमाडौँमा पनि समस्या छ, यो त एउटा कुरो नि, हामी त गुड प्र्याक्टिसमा लागेको मान्छे भएर हो, सही कुरा हो,
कुरो त्यही त नि। तपाईँले यो जेएससीमा चाहिँ समेट्न खोज्नु भएको छ, राम्रो पक्ष हो होइन। यसले चाहिँ पछिल्लो दिनमा केही होला
एकदमै।
हो, जस्तो यति नै हामीले क्लिक गर्न पायौँ भने पनि
हजुरको
पायौँ भने
नेक्स्ट टाइम जस्तो हामी सिफ्ट नै हुँदाखेरि कम्तीमा ए यस्तो खालको ठाउँ चाहिँ भयो भने भन्ने खालको कुरामा त हामी जान सक्यौँ नि त,
यो डेफिनेटली।
स्ट्राइक त हुन्छ नि,
अब यहाँको
स्ट्राइक त हुन्छ नि।
स्ट्राइक हुन्छ।
अनरहरूले चाहिँ अब चाहिँ नसोचेको कुरा हो कि यो हामीलाई लागेको कुरा हो, तपाईँ हामीलाई लागेको विषय हो होइन।
हो नि, हो नि, हो नि,
अब त्यस्तो खालको गेस्ट आउनु कसरी ल्याउनु त नि होइन।
कसरी ल्याउने
तपाईँले नगरपालिकाको इन्जिनियरलाई ल्याएर इन्टरभ्यू लिनु न, तपाईँले नक्सा पास गर्दै गर्दा त्यो अपाङ्ग मैत्री मतलब खास गरी सरकारी भवनहरू बनाउँदाखेरि अहिले पास गर्दैन के, त्यो
सरकारी भवन हो, गर्दैन,
हजुरको लेख्नु
अपाङ्ग मैत्री बनाएन भने त्यो व्हिलचेयर जाने बाटो नबनाउँदा
हो बनाएन
सञ्चारिका भनेर
त्यो
गर्दैन,
लेख्नु, सञ्चारिका मात्रै।
नक्सा पास हुँदैन।
हो
त्यस्तो कुराले चाहिँ क्लिक गर्छ। अब व्यक्तिका घर हुने त होइन,
त्यही त नि।
कुराहरूलाई गर्न सकिन्छ।
गाह्रो छ नि।
हस्, रोजी म्यामलाई चाहिँ समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
अनि हामीलाई चाहिँ आशा छ अब हामी अर्कोचोटि आउँदा होइन
एकदम खुसी लाग्यो हजुरहरूसँग भेट्न पनि पाएँ होइन।
हो,
अब हामी चाहिँ गरेर ताली बजाउँदै आएर जेसी पोलिसी बनाएर एउटा CEO
ए जेसी पोलिसीमा पुरै फलो छ भनेर।